आज दिनभरि सामाजिक सञ्जालमा देखिएको यो हृदय विदारक भिडियोले कति असहज बनायो भन्ने कुरा एक्सप्लेन गरिरहनु नपर्ला। यो अछामबाट दैलेखमा ल्याइँदै गरेको खच्चडहरू कर्णाली नदीमाथि रहेको अछाम र दैलेखलाई जोड्ने यो झलुङ्गे पुलको लट्ठामा यसरी जेलिएर अड्किएर 13वटा खच्चडमध्ये दुईटा त मरे, बाँकी 11वटाले पनि यति धेरै कष्ट र यति धेरै दुःखमय समय बिताउनु पर्यो। अब यसको जिम्मा कसले लिने? हेर्नुहोस् त, सरकारले बेलैमा एउटा राम्रो मोटरेबल पुल बनाइदिएको भए यो अवस्था हुँदैन थियो। यो भ्यू टावर हेर्नुहोस्, झापामा बनेको यो भ्यू टावर करिब 2 अर्बको लगानीमा बेकाममा, कुनै पनि युजफुल छैन त्यसको, बेकाममा 2 अर्बको लगानी त्यहाँ स्वाहा बनाइयो। यस्ता कर्णालीका विभिन्न ठाउँहरूमा मोटरेबल पुल बनाएको भए दुई चारवटा पुल बन्थ्यो त्यो पैसाले। देशैभरि अरबौँको भ्यू टावर बनेका छन्, त्यसको सट्टा कर्णालीका विकट ठाउँहरूमा झलुङ्गे पुल भएको ठाउँमा मोटरेबल पुल बनाउन सकेको भए, विद्यालय नभएको ठाउँमा विद्यालय बनाउन सकेको भए कति राम्रो हुन्थ्यो। नेतृत्वमा भिजन नै नभएपछि कमी।